स्वागत छ स्कुप बाइबलमा। हामी सबैको जीवनमा यस्ता सम्बन्धहरू हुन्छन् नि जुन हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छन्।
हुन्छन्।
तर कहिलेकाहीँ के हुन्छ भने सानोतिनो असमझदारीले पनि ती सम्बन्धहरूमा चिसोपना ल्याइदिन्छ।
हो।
अनि म सोध्छु, केही सम्बन्धहरू किन सानो दबावमा पनि टुट्छन्, तर केही चाहिँ ठूला आँधीबेरीमा पनि झन बलियो बन्छन्?
एकदमै राम्रो प्रश्न हो यो।
के सम्बन्धलाई भनौँ न मर्मत गर्ने वा जोगाउने कुनै सूत्र छ त?
छ, र आज हामी त्यस्तै एउटा शक्तिशाली सूत्रबारे कुरा गर्दैछौँ।
हो, आज हामी एफिसियन्स 4:32मा पाइने एउटा गहिरो कुरालाई केलाउँदैछौँ। यो पदले भन्छ, बरु एकअर्काप्रति दयालु हो अनि कोमलताले भरिएको करुणा देखाऊ, त्यसै गरी परमेश्वरले ख्रिस्ट मार्फत तिमीहरूलाई खुला मनले क्षमा गर्नु भए जस्तै तिमीहरूले पनि एकअर्कालाई खुला मनले क्षमा गर।
यो सुन्दा जति सुन्दर छ त्यति नै व्यवहारिक पनि छ।
हो नि, यो केवल एउटा राम्रो सल्लाह मात्रै होइन, यो त सम्बन्धमा आउने दरारहरूलाई पुर्ने एउटा टुलकिट जस्तै हो।
एकदम टुलकिट।
आउनुहोस् आज यही टुलकिटमा भएका औजारहरूलाई एक एक गरी हेरौँ न त।
हुन्छ।
ल, सबैभन्दा पहिले यो सल्लाह कसलाई र कस्तो अवस्थामा दिएको थियो त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ।
एकदम।
यो पत्र इफेससका मानिसहरूलाई लेखिएको थियो। त्यो सहर कस्तो थियो होला?
एफेससको कल्पना गर्नुभयो भने आजको कुनै ठूलो महानगर जस्तै सोच्नुहोस्।
ए,
त्यो एउटा प्रमुख बन्दरगाह, व्यापारको केन्द्र, विभिन्न ठाउँबाट विभिन्न संस्कृति, भाषा, विचार भएका मानिसहरू त्यहाँ आएर जम्मा हुन्थे।
भनेपछि एकदमै विविधता थियो।
हो, एकातिर रोमनहरूको शासन र संस्कृति, अर्कोतिर ग्रिकहरूको दर्शन अनि स्थानीय धार्मिक परम्पराहरू त छँदै थिए।
भनेपछि त्यहाँ हरेक दिन विचारहरूको ठूलो घर्षण हुन्थ्यो होला है?
ठ्याक्कै, जताततै हो हल्ला, प्रतिस्पर्धा, तनाव। यस्तो भिडभाड भएको ठाउँमा मानिसहरूबीच सजिलै मतभेद हुन्थ्यो। आर्थिक प्रतिस्पर्धा, सामाजिक हैसियतको लडाईँ।
अनि त्यसमाथि जादुगरी र अन्धविश्वासको पनि प्रभाव थियो भनिन्छ नि।
हो, गहिरो प्रभाव थियो। यस्तो तनावपूर्ण वातावरणमा मानिसहरू छिटै रिसाउने, एकअर्कालाई होच्याउने अनि मनमा तितोपना पालेर बस्ने सम्भावना धेरै थियो।
ए, भनेपछि यो सल्लाह कुनै शान्त आदर्श समाजको लागि होइन रहेछ।
होइन होइन, यो त वास्तविक समस्या र तनावले भरिएको ठाउँको लागि थियो, हाम्रो जस्तै।
अनि यही कुरालाई ध्यानमा राख्दा यो 32औं पद ठिक 31औं पदपछि आउनुको पनि विशेष अर्थ छ, होइन र?
एकदमै छ।
पद 31मा भनिएको छ, सबै किसिमको द्वेष, रिस, क्रोध, हो हल्ला र दुर्वचन तिमीहरूबाट हटाइयोस्। यो त सम्बन्धलाई बिगार्ने कुराहरूको सूची जस्तै भयो।
हो, यो क्रम निकै रोचक छ। यसलाई यसरी सोच्न सकिन्छ, पद 31 ले हामीलाई हाम्रो भावनात्मक घरबाट फोहोर बाहिर फ्याँक्न भन्छ।
रिस, तितोपना, नकारात्मकता जस्ता फोहोर।
तर फोहोर फ्याँकेर मात्र घर सफा हुँदैन नि।
त्यो ठाउँ त खाली हुन्छ।
हो, त्यो खाली ठाउँमा केही राम्रो कुरा राख्नुपर्छ, नत्र फेरि फोहोर जम्मा हुन थाल्छ। पद 32 ले त्यही खाली ठाउँमा के भर्ने भनेर सिकाउँछ।
दया, करुणा र क्षमा।
त्यसलाई प्रतिस्थापन गर्ने प्रक्रिया हो।
यो त सम्बन्धको लागि एउटा अपरेटिङ सिस्टम अपग्रेड गरे जस्तै भयो।
कस्तो राम्रो उपमा।
पुरानो भाइरसले भरिएको सिस्टम, मतलब रिस र तितोपनालाई हटाएर नयाँ सुरक्षित र प्रभावकारी सिस्टम दया, करुणा, क्षमा इन्स्टल गर्ने।
एकदम सही। अब यो नयाँ अपरेटिङ सिस्टमका तीन मुख्य फिचरहरूलाई अलिक गहिरिएर हेरौँ न त।
हुन्छ, पहिलो फिचर छ एक अर्काप्रति दयालु हो। हामी दयालु हुनुपर्छ भनेर त सधैँ सुन्छौँ, तर यहाँ बताइएको दया के हो? के यो केवल नम्र बोल्नु मात्र हो?
त्योभन्दा धेरै गहिरो कुरा हो। यहाँ प्रयोग भएको दयालु शब्दको अर्थ केवल भावना होइन, यो एउटा सक्रिय कदम हो।
सक्रिय कदम।
हो, मतलब कसैले गल्ती गर्दा वा हामीलाई चित्त नबुझ्ने काम गर्दा हाम्रो पहिलो प्रतिक्रिया बदला लिने वा उसलाई पाठ सिकाउने होइन, बरु उसको भलाइ सोच्ने र त्यही अनुसार व्यवहार गर्ने हो।
ए,
यो रिसको श्रृङ्खलालाई तोड्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। कसैले आगो फ्याँकिरहेको छ भने त्यसमाथि पानी खन्याउने काम दयाले गर्छ, पेट्रोल खन्याउने होइन।
तर व्यवहारमा यो गाह्रो छ नि, होइन र? कसैले हामीलाई चोट पुर्याएको छ भने उसको भलाइ सोच्न गाह्रो हुन्छ।
अवश्य गाह्रो हुन्छ।
तर यहाँको दया ऊ लायक छ कि छैन भन्ने कुरामा आधारित छैन।
त्यसो भए केमा आधारित छ त?
यो त म कस्तो व्यक्ति बन्न चाहन्छु भन्ने निर्णयमा आधारित छ। यो आफ्नो मनको शान्तिको लागि पनि हो। जब हामी दया देखाउने निर्णय गर्छौं, हामी अर्को व्यक्तिलाई हाम्रो भावनात्मक अवस्था नियन्त्रण गर्ने अधिकार दिँदैनौं।
ओहो, यो त गहिरो कुरा भयो। ठिक छ, अब दोस्रो कुरामा जाउँ। कोमलताले भरिएको करुणा देखाऊ। यो दया भन्दा कसरी फरक छ?
यो अझै गहिरो तहको कुरा हो। दया भनेको व्यवहार हो भने करुणा भनेको अनुभूति हो।
अनुभूति?
हो। यसको अर्थ हो अर्को व्यक्तिको पीडालाई महसुस गर्न सक्नु, उसको जुत्तामा आफूलाई राखेर हेर्न खोज्नु।
एउटा उदाहरण दिनुहोस् न।
मानौ कसैको जागिर छुट्यो। दयाले भन्छ म तिमीलाई सहयोग गर्छु। तर करुणाले भन्छ यो तिम्रो लागि कति पीडादायी भयो होला, म कल्पना गर्न सक्छु तिमीलाई कस्तो महसुस भइरहेको छ।
ओहो, भनेपछि करुणाले समाधान दिनुअघि भावनालाई महत्त्व दिन्छ। हामीमध्ये धेरैजसो त सिधै समाधान दिन हतारिन्छौँ नि।
छ्याक्के। करुणा भनेको अर्को व्यक्तिलाई उसको भावना व्यक्त गर्न सुरक्षित ठाउँ दिनु हो, उसलाई न्याय नगरिकन सुन्नु हो।
हामीले उसको समस्या समाधान गर्न नसके पनि
नसके पनि हामी उसको पीडामा उसको साथमा छौँ भन्ने महसुस गराउन सक्छौँ। यो भनेको म तिम्रो पीडा बुझ्छु भन्नु मात्र होइन, म तिम्रो पीडाको बोझ बोक्न तिम्रो साथमा छु भन्नु हो।
यसले त सम्बन्धमा गहिरो विश्वास र आत्मीयता ल्याउँछ होला।
बिल्कुल
र अब तेस्रो र सायद सबैभन्दा चुनौतीपूर्ण भाग, एकअर्कालाई खुला मनले क्षमा गर। यो शब्द क्षमा आफैमा निकै भारी छ है।
छ, किनभने यसमा धेरै गलत धारणाहरू जोडिएका छन्। यहाँ खुला मनले भन्ने शब्दले यसलाई अझ स्पष्ट पार्छ। यो दाँत किटेर वा मन नलागी नलागी दिइने क्षमा होइन।
कस्तो क्षमा हो त?
यो यस्तो क्षमा हो जसले गल्तीको हिसाब किताब राख्दैन।
हिसाब किताब राख्दैन?
हो, मतलब भोलि फेरि झगडा हुँदा तिमीले त्यो बेला पनि यस्तै गल्ती गरेको थियौ भनेर पुरानो हतियार प्रयोग नगर्नु हो। यो सम्बन्धलाई साँच्चै रिसेट गर्ने प्रयास हो।
तर यो पदको सबैभन्दा शक्तिशाली र सायद सबैभन्दा गाह्रो निर्देशन त अन्त्यमा आउँछ। त्यसै गरी यहोवाले ख्रिस्ट मार्फत तिमीहरूलाई खुला मनले क्षमा गर्नुभए जस्तै। यसले त क्षमाको मापदण्ड नै अर्कै तहमा पुर्याइदियो नि।
हो, यसले सम्पूर्ण कुरालाई बदलिदिन्छ। अब क्षमा गर्ने आधार अर्को व्यक्तिले माफी माग्यो कि मागेन वा उसको गल्ती कति ठूलो थियो भन्ने रहेन।
के भयो त आधार?
बरु हाम्रो क्षमाको स्रोत र मापदण्ड हामी आफैले यहोवाबाट पाएको क्षमा भन्छ। तर्क यस्तो छ, तपाईलाई कुनै शर्त बिना क्षमा गरिएको छ।
त्यसको लायक नहुँदा पनि।
हो, लायक नहुँदा पनि। त्यसैले तपाईँ पनि अरूलाई त्यसरी नै क्षमा गर्नुहोस्।
यो कुराले त मलाई सोच्न बाध्य बनायो। मैले क्षमालाई सधैँ एउटा कामको रूपमा हेरेकी थिएँ, तर यो त क्षमा पाएको मान्छे भन्ने हाम्रो पहिचानमा आधारित रहेछ।
एकदम। हामी अरूलाई क्षमा गर्छौं किनभने हामी आफै क्षमा पाएका मानिसहरू हौं।
ए,
यो हाम्रो भावना वा अर्को व्यक्तिको व्यवहारमा होइन, तर हाम्रो आफ्नै पहिचानमा आधारित हुन्छ। जब हामी यो कुरा मनन गर्छौं तब क्षमा दिनु एउटा बोझ होइन, तर हामीले पाएको कृपा अरूलाई बाँड्ने एउटा अवसर बन्छ।
ठिक छ। यी सिद्धान्तहरू सुन्दा निकै राम्रा छन्, तर यसलाई व्यवहारमा लागू गर्दा धेरै प्रश्नहरू उठ्छन्।
उठ्छन्।
जस्तै, के क्षमा गर्नुको मतलब जे गरे पनि सही रहनुपर्छ भन्ने हो? यदि कोही व्यक्तिले बारम्बार चोट पुर्याइरहन्छ भने के गर्ने? यो त आफूलाई कमजोर बनाउनु जस्तै भएन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तर हो होइन।
होइन?
क्षमा गर्नु र अन्याय सहन गर्नु एउटै कुरा होइन। क्षमा गर्नुको मतलब गलत कामलाई ठिक छ भन्नु होइन।
क्षमा गर्ने भावना नै आउँदैन। के त्यो भावना नआएसम्म पर्खनुपर्छ?
पर्ख्यो भने त सायद कहिल्यै क्षमा गर्न सकिँदैन होला।
किन?
किनभने क्षमा भावनाभन्दा पहिले एउटा निर्णय हो, यो एउटा प्रक्रियाको सुरुवात हो।
प्रक्रियाको सुरुवात।
हो, यसलाई यसरी सोच्नुहोस्, जब हामी बिरामी पर्छौँ, हामी स्वस्थ हुने निर्णय गर्छौँ र डाक्टर कहाँ जान्छौँ, औषधि खान्छौँ। हामीले तुरन्तै सन्चो भएको महसुस हुँदैन, तर हामीले निको हुने प्रक्रिया सुरु गरिसकेका हुन्छौँ।
हो त?
क्षमा पनि त्यस्तै हो।
हामी क्षमा गर्ने निर्णय पहिले गर्छौं अनि समयसँगै र हाम्रो निरन्तर प्रयासले हाम्रो मन र भावनाहरू पनि शान्त हुँदै जान्छन्।
यो कुराले सम्बन्धमा, विशेष गरी विवाह जस्तो नजिकको सम्बन्धमा ठूलो अर्थ राख्छ है।
एकदमै ठुलो।
विचार नमिल्नु वा मनमुटाव हुनु त सामान्य हो, तर महत्त्वपूर्ण कुरा त त्यस्तो अवस्थामा हामी कसरी व्यवहार गर्छौं भन्ने रहेछ।
एकदम सही। कुनै पनि सम्बन्धको स्वास्थ्य त्यहाँ समस्या छ वा छैन भन्ने कुराले होइन।
तर समस्यालाई समाधान गर्ने क्षमता छ वा छैन भन्ने कुराले निर्धारण गर्छ।
ठ्याक्कै। के हामी असहमति हुँदा पनि शान्तपूर्वक र आदरका साथ कुरा गर्न सक्छौं? के हामी आफ्नो गल्ती स्वीकारेर माफी माग्न र अर्कोलाई क्षमा दिन तयार छौं?
हो, यही सम्बन्ध मर्मत गर्ने क्षमताले नै सम्बन्ध टिक्छ कि टिक्दैन भन्ने संकेत दिन्छ।
हो, यदि सम्बन्धमा पद 31मा बताइएका कुराहरू तितोपना, रिस, होहल्ला नै स्थायी बासिन्दा बन्छन् भने त्यो सम्बन्ध दुवैको लागि हानिकारक हुन सक्छ।
अनि याद गर्नुपर्ने कुरा के हो भने पद 32 को सिद्धान्त एकतर्फी हुँदैन।
हुँदैन। यो एक अर्काप्रति लागू हुन्छ। यदि एकजनाले मात्र सधैँ प्रयास गरिरहनुपर्छ र अर्को व्यक्तिले कहिल्यै आफ्नो व्यवहार सुधार्दैन भने त्यो सम्बन्ध स्वस्थ छैन।
त्यसो भए यो गहिरो छलफलबाट हामी आज आफ्नो जीवनको लागि के मुख्य पाठ सिक्न सक्छौं? मलाई त के लाग्यो भने यो पद असल मानिस कसरी बन्ने भन्ने बारेमा मात्र होइन रहेछ,
होइन, यो सम्बन्धमा कसरी सफल हुने भन्ने बारेमा हो। पहिलो पाठ, सम्बन्धमा एकता भनेको सधैँ सहमत हुनु होइन।
तर असहमति हुँदा पनि एकअर्कासँग जोडिने बाटो खोज्नु हो।
हो, हाम्रो सम्बन्धको बल हामी कतिपटक झगडा गर्छौं भन्नेमा होइन, तर झगडापछि हामी कसरी एकअर्का कहाँ फर्कन्छौं भन्ने कुरामा निर्भर हुन्छ।
दोस्रो कुरा मैले के बुझेँ भने दया र करुणा देखाउनु भनेको समस्यालाई बेवास्ता गर्नु वा चुप लागेर बस्नु होइन, बरु यो सम्बन्धलाई नबिगारिकन प्रेमपूर्वक सत्य बोल्ने आधार तयार पार्नु हो।
बिल्कुल होइन। हो, जब अर्को व्यक्तिले आफू सुरक्षित र सम्मानित महसुस गर्छ, तब मात्र उसले हाम्रो कुरा सुन्न सक्छ।
अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा,
क्षमा।
क्षमा गर्नु भनेको अर्को व्यक्तिलाई दिइने उपहार मात्र होइन।
यो आफैलाई दिइने उपहार पनि हो। रिस र तितोपना भनेको तातो कोइला हातमा लिएर अर्कोलाई हान्न खोज्नु जस्तै हो।
जल्ने त हामी आफै हौं।
हो, क्षमा गर्नु भनेको त्यो तातो कोइलालाई फ्याँकिदिनु हो। यो विगतको बोझ बोकेर हिँड्न अस्वीकार गर्नु हो।
आफ्नो मानसिक र भावनात्मक स्वतन्त्रताको लागि चालिने कदम।
एकदम।
साँच्चै यो एउटा पदले सम्बन्धलाई हेर्ने हाम्रो दृष्टिकोणै बदल्न सक्छ। यो सिद्ध मानिसहरूको लागि बनाइएको आदर्श नियम होइन रहेछ, तर हामी जस्ता साधारण मानिसहरू जो कहिलेकाहीँ एकअर्कालाई चोट पुर्याउँछौँ, उनीहरूको लागि बनाइएको एउटा सम्बन्ध मर्मत गर्ने गाइड जस्तै रहेछ।
होइन? हो, यो गल्ती गर्ने मानिसहरूको लागि हो जसले फेरि एक हुन चाहन्छन्। अनि अन्त्यमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
जब हामी कसैप्रति मनमा तितोपना पालेर बस्छौँ, हामी वास्तवमा कसलाई आफ्नो मन र दिमागमाथि नियन्त्रण गर्ने शक्ति दिइरहेका हुन्छौँ? जसले हामीलाई चोट पुर्यायो उसलाई वा आफैलाई?
गहिरो प्रश्न।
यो पदले हामीलाई सिकाउँछ कि साँचो शक्ति र स्वतन्त्रता बदला लिनुमा होइन, तर क्षमा पाएको पहिचानको आधारमा क्षमा दिने निर्णय गर्नुमा छ।
यसैगरी यस हप्ताको मौलिक सङ्गीत दयालुतामा फर्कौँसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
भनाएका शब्दहरू मनमै अड्किए। सही हुन खोज्दा तिमी टाढा भयो, बुझोस् भनेर कडा बन्दै गए।
जोगाउन खोज्दा घाउ नै दिए।
चुप लाग्नु दयालुता थिएन, फर्कौँ, करुणामा फर्कौँ, दोष दिनु अघि हात बढाउँ।
माफ गर्नु भनेको बिर्सिनु होइन, घृणालाई
छोड्नु हो। दयालुतामा फर्कौँ फेरि फेरि। भावना फरक हुन सक्छन्, तर भोलि सँगै हेर्न चाहन्छु।
हार जित होइन, गल्ती खोज्ने होइन, टुटेपछि पनि सामना गरौँ।
छोड्न सकिने माफी माग्न सकिने सानो कदमले बाटो बनाउँछ।
दयालुतामा फर्कौँ,
करुणामा फर्कौँ, स्वर चर्किनु अघि सास लिऊँ।
माफ गर्नु कमजोरी होइन, यो त भोलि रोज्नु हो।
दयालुतामा फर्कौँ आजैदेखि। सबै कुरा बुझ्नै पर्दैन,
एकै जस्तो हुनै पर्दैन,
तर मनसम्म टाढा नजाऊ।
दयालुतामा फर्कौँ, करुणामा फर्कौँ,
घाउपछि पनि।